आधा शताब्दीभन्दा बढी समयपछि नासाले मानिसलाई फेरि चन्द्रमाको छेउछाउमा पठाउँदैछ। आज हामी यही आर्टेमिस-२ को ऐतिहासिक यात्राबारे कुरा गर्नेछौँ। यो मिसन केवल एउटा उडान मात्रै होइन है, यो त अन्तरिक्ष अन्वेषणको एउटा ठूलो योजनाको निकै महत्त्वपूर्ण पाइला हो र यो प्याचले त्यही ठूलो महत्वाकांक्षालाई देखाउँछ।
साँच्चै एउटा प्रश्न उठ्छ, आखिर 50 वर्षपछि अहिले नै किन त? यो निकै महत्त्वपूर्ण प्रश्न हो र यो विश्लेषणले यही प्रश्नको जवाब खोज्ने प्रयास गर्नेछ।
ल, अब सुरु गरौँ नयाँ पुस्ताको यो चन्द्रमा यात्राबाट र बुझौँ आर्टेमिस कार्यक्रमको खास लक्ष्य के हो। सोच्नुहोस् त, 50 वर्ष, पुरै 50 वर्षको अन्तराल। यसले नै देखाउँछ कि यो मिसन कति ऐतिहासिक छ। यसले एपोलो युग र आजको पुस्तालाई एकै ठाउँमा जोड्दैछ। भन्नुको मतलब यो खालि चन्द्रमामा गएर झण्डा गाड्ने मात्रै होइन। यसको मुख्य लक्ष्य त चन्द्रमामा लामो समयसम्म बस्न मिल्ने व्यवस्था मिलाउनु हो। किन? किनभने चन्द्रमा भनेको मंगल ग्रहको यात्राको लागि एउटा महत्त्वपूर्ण परीक्षण स्थल बन्न सक्छ, जहाँ नयाँ प्रविधि र जीवन धान्ने प्रणालीहरूको जाँच गर्न सकिन्छ। कुनै पनि अन्तरिक्ष मिसनको मुटु भनेकै त्यसका यात्रीहरू हुन्। ल, अब भेटौँ यो ऐतिहासिक यात्रामा निस्किएका चार साहसी व्यक्तिहरूलाई। यी तीनै अनुहार हुन् जो पुरै एक पुस्तापछि गहिरो अन्तरिक्षमा जाने पहिलो मानव बन्दैछन्। उनीहरूको काँधमा आशा र अन्वेषणको ठूलो जिम्मेवारी छ। अब हेर्नुहोस् त, यो टोली कति रोचक छ। एकातिर नासाका तीन अनुभवी यात्रीहरू छन् अनि अर्कोतिर केनेडियन स्पेस एजेन्सीका जेरेमी ह्यान्सन। यो अन्तर्राष्ट्रिय सहकार्यको एउटा उत्कृष्ट उदाहरण हो, जसले के देखाउँछ भने अन्तरिक्ष अन्वेषण अब एउटा विश्वव्यापी प्रयास हो।
ल, अब लागौँ यो 10 दिने यात्राको विवरणतिर। कसरी हुन्छ त यो यात्रा, सुरुदेखि अन्त्यसम्म?
यो लगभग 10 दिन लामो मिसनका मुख्य चरणहरूको एउटा झलक हो। यसमा ट्रान्सल्युनार इन्जेक्सन वा TLI जस्ता एकदमै महत्त्वपूर्ण क्षणहरू छन्। यो भनेको अन्तरिक्षयानलाई चन्द्रमातर्फको बाटोमा पठाउने अन्तिम इन्जिन प्रज्वलन हो। हरेक चरण अर्को चरणको सफलताको लागि नभई हुँदैन। र यो नक्साले पुरै यात्रालाई कस्तो मजाले देखाएको छ, हैन त? हरियो बाटो जाँदाको अनि निलो चाहिँ फर्किँदाको। यो एउटा पुरा भिजुअल गाइड हो कि अन्तरिक्ष यान चन्द्रमासम्म कसरी पुग्छ र कसरी फर्किन्छ। यो त्यो क्षण हो जहाँ कुनै पनि गल्तीको गुन्जायस हुँदैन। केवल 5 मिनेट 50 सेकेन्डको इन्जिन फायर र त्यसले नै निर्णय गर्छ कि उनीहरू चन्द्रमाको बाटोमा लाग्छन् कि लाग्दैनन्। यो मिसनको एकदमै निर्णायक पल हो। अब कुरा गरौँ मिसनको सबैभन्दा रोमाञ्चक क्षणको। त्यो हो चन्द्रमाको फ्लाइबाई, जब टोली चन्द्रमाको सतहको एकदमै नजिक पुग्छ। 4300 माइल। ओरियन अन्तरिक्षयान चन्द्रमाको टाढाको भागभन्दा यति नै उचाइमा पुग्नेछ। यो भनेको चन्द्रमाको सतहलाई एकदमै नजिकबाट अभूतपूर्व विवरणमा निहाल्नु हो।
यो यात्रा खालि रमाइलोको लागि मात्रै होइन है। टोलीले एकदमै महत्त्वपूर्ण वैज्ञानिक काम पनि गर्नेछ। जस्तै ती क्रेटरहरूले सौर्यमण्डलको सुरुवाती दिनहरूको कथा भन्छन्। पुराना लाभा प्रवाहहरूले चन्द्रमाको ज्वालामुखी विगतको रहस्य खोल्छन्। यो सबैले हामीलाई चन्द्रमा कसरी बन्यो भनेर बुझ्न मद्दत गर्छ।
कल्पना गर्नुहोस् त, अन्तरिक्षको अन्ध्यारोमा चन्द्रमाले सूर्यलाई छेकेको दृश्य। यो त केही मानिसले मात्र अनुभव गर्न पाएको कुरा हो। साँच्चै एक दुर्लभ र शानदार अनुभव हुनेछ यो।
र अर्को कुरा, यो मिसनले एउटा नयाँ कीर्तिमान पनि बनाउन सक्छ। तर यो रेकर्ड तोड्नु मात्रै ठूलो कुरा होइन। यति टाढा पुग्नु भनेको ओरियन अन्तरिक्षयानको हरेक प्रणालीको, जस्तै जीवन धान्ने प्रणाली, सञ्चार र नेभिगेसनको कडाभन्दा कडा परीक्षा लिनु हो।
ल, अब अन्त्यमा कुरा गरौँ, यो मिसनको सफलताले हाम्रो भविष्यको लागि के अर्थ राख्छ?
जब ओरियन सुरक्षित रूपमा पृथ्वीमा फर्किन्छ, त्यसले एउटा कुरा प्रमाणित गर्छ। हामीसँग मानिसलाई गहिरो अन्तरिक्षमा पठाउने र फिर्ता ल्याउने प्रविधि छ र यही नै भविष्यका सबै मिसनहरूको आधार हो।
र सबैभन्दा राम्रो कुरा के छ भने हामी सबै यो यात्रामा सामेल हुन सक्छौं। नासाले हामीलाई यो मिसनलाई रियल टाइममा पछ्याउने विभिन्न तरिकाहरू दिएको छ, जसले गर्दा हामी पनि यो ऐतिहासिक क्षणको साक्षी बन्न सक्छौं। त्यसैले आर्टेमिस-II आफैमा एउटा गन्तव्य होइन, यो त एउटा सुरुवात मात्र हो। यसले चन्द्रमाको सतहमा अवतरण गर्ने र सायद एक दिन मंगल ग्रहमा मानवताको पहिलो पाइला टेक्ने ढोका खोल्दैछ। भविष्य साँच्चै कति रोमाञ्चक छ है।